हामीसँग अलग हुनका लागि, टाढिनका लागि वा कसैसँग सम्बन्ध विच्छेद गर्नका लागि चाहिँ नि हजारौँ बहानाहरू हुन्छन्। तर समय अहिले यस्तो चलिरहेको छ, त्यस कारणले गर्दाखेरि जोडिनका लागि, सँगै रहनका लागि र सहयात्राका लागि एक मौका चाहिँ हामीले खोज्नुपर्छ र त्यो मौकाको खोजीमा कसरी लाग्नुपर्छ, त्यो लाग्दाखेरि के फाइदा हुन्छ भन्ने बारेको कथा आज लिएर आएका छौँ। एकजना व्यक्ति रहेछन् र सङ्गठनमा काम गर्दा रहेछन्। सङ्गठन भनेपछि त्यो कार्यालय होला अथवा कुनै पोलिटिकल सङ्गठन होला अथवा कुनै सङ्घ संस्था जेसुकै पनि हुन सक्ने भयो। र सङ्गठनमा काम गर्दाखेरि उनलाई के खालको आभास भएछ भन्दाखेरि लामो समयसम्म काम गरियो तर त्यो सङ्गठनले मेरो महत्त्वको बारेमा चाहिँ धेरै बुझेन, वा भनौँ अब म सङ्गठनका लागि काम नलाग्ने हुन थालेँ भन्ने त्यो मान्छेको चाहिँ मनमा परेछ। अनि त्यसो भइसकेपछि यसो हेर्छन् साथीभाइहरूको व्यवहार पनि उनलाई अलिकति फरक लाग्न थालेछ। अनि उनी एउटा कुरा भन्छन्, साथीभाइहरू अर्का कुरा गर्दा रहेछन्। अनि उनको मनमा त्यो शङ्काले ठुलो डेरा जमाउन थालेछ र शङ्का बिस्तारै बिस्तारै बढ्दै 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 गएछ र यतिसम्म भएछ कि उनी अब त्यो सङ्गठनका लागि म केही पनि काम गर्न सक्दिनँ, म सङ्गठनबाट अलग थलग भएर बस्छु भनेर उनी चाहिँ त्यो दृढ निश्चयमा पुगेछन् र सङ्गठनमा जानै छोड्दैछन्। आज आएन, भोलि आएन, पर्सि आएन, लामो समय बितेपछि सङ्गठनका साथीहरूले पनि उनलाई बिर्सिन थालेछन् र त्यसका अध्यक्ष भनौँ अथवा जसलाई सङ्गठनले एकदम विश्वास गरेर यो चाहिँ मूली हो भनेर तोकेको थियो, त्यो मान्छेलाई चाहिँ ती व्यक्ति नआएको देखेर अचम्म लागेको छ। उनले सोधेछन् पनि कोहीलाई, खै अब उहाँ आउनुहुन्न, पहिला आउनुहुन्थ्यो, बिचमा आउनु छोड्नुभयो, अहिले हामीले वास्ता पनि गर्नु छोड्यौँ, हामीसँग त सम्पर्क पनि छैन, केही पनि छैन, हामीलाई उहाँ अब के हो, कस्तो हालतमा हुनुहुन्छ, के हुनुहुन्छ भन्ने बारेमा थाहा पनि छैन भनेर भनेछन्। अनि त्यो देखेपछि त्यो सङ्गठनका अध्यक्षलाई झन् बढी चाहिँ उत्सुकता भएछ, किन यस्तो भयो त भनेर उनले बुझ्ने प्रयास गरेछन्। र एक दिन ती सज्जनको घरमा चाहिँ उनी गएछन् अध्यक्ष। र गए, जाँदाखेरि ढोका खोलेर उनले स्वागत पनि गरे, बसे सँगै कोठामा, तर उनीहरू बिच बोलचाल भएन। किन बोलचाल भएन त भन्दाको नबोलेको धेरै लामो समय भइसकेको थियो। बातचित नगरेको लामो समयपछि निकै नजिकै मान्छे भेटियो भने पनि हामीलाई बात सुरु गर्न अथवा कुरा सुरु गर्न चाहिँ अप्ठ्यारो पर्छ। त्यही खालको अवस्थामा चाहिँ ती सज्जन र सङ्गठनका अध्यक्ष परे। र अलि जाडो भइरहेको थियो अवस्थामा चाहिँ नि, वा भनौँ जाडोको मौसम थियो त्यतिखेर, र जाडोको मौसम भएका कारणले गर्दाखेरि ती सज्जनले चाहिँ आफ्नो कोठाको छेउमा चाहिँ आगो बालेर बसिरहेका, आगो थापेर बसिरहेका थिए। उनले उनलाई हेर्छन्, यसो मुसुक्क मुस्कुराउँछन्, उनी पनि अर्कोलाई साथीलाई हेर्छन्, मुस्कुराउँछन्, तर कुरा चाहिँ अघि बढिरहेको थिएन। अनि त्यसपछि ती सङ्गठनका अध्यक्षले त्यो दन्दनी बलिरहेको आगोबाट एउटा दाउरा झिकेर साइडमा राखेछन्। केही समयसम्म त्यो दाउरा बल्यो, तर केही समयपछि त्यो निभ्यो। अनि उनलाई पनि अचम्म लागेछ, यो अध्यक्षले के गरिरहेछन् यार भनेर लागेछ उनलाई, त्यो सज्जनलाई पनि। अनि त्यसपछि तिनले एक एक गरेर सबै दाउरा झिकेर चाहिँ बाहिर राखेछन् र आगो बिस्तारै बिस्तारै निभ्न थालेछ। अनि त्यसपछि फेरि ती सबै दाउराहरूलाई एकै ठाउँमा लिएर गएर राख्दैछन् र त्यसपछि आगो मजाले दन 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 बल्न थालेछ। अनि त्यसपछि उनी मुसुक्क मुस्कुराउँदै बिदा मागेर ती अध्यक्ष चाहिँ ती सज्जनको घरबाट बाहिर निस्केछन्। अनि बाहिर निस्किन लाग्ने बेलामा उनले चाहिँ आज मेरो घरमा अध्यक्ष आए, बलिरहेको दाउराबाट एउटा दाउरा झिकेर राखे यतापट्टि, फेरि सबै झिके अनि सबै लिएर बाले, यो के गरे यिनले, मलाई केही कुरा चाहिँ भन्न खोजिरहेको छ तर यिनले भन्न सकेनन् भन्ने चाहिँ ती सज्जनको मनमा परेछ। र अनि तिनले चाहिँ सोधेछन्, अध्यक्ष महोदय तपाईँ मेरो घरमा आउनुभयो, यहाँ बस्नुभयो, हामीसँग कुरा पनि राम्रोसँग भएन हामी बिच, तर तपाईँले फेरि दाउरा निकाल्नुभयो, फेरि सबै दाउरा निकाल्नुभयो र फेरि जम्मै जोडेर आगो बाल्नुभयो, यो के गर्नुभएको भनेर ती सज्जनले सोधेछन्। अनि अध्यक्ष महोदय भन्दा रहेछन्, हेर्नुहोस् तपाईँ सङ्गठनमा हुँदाखेरि तपाईँको बल कति थियो, तपाईँको शक्ति कति थियो, तागत कति थियो भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ देखाउनका लागि यो सब गरेको हुँ। आगो तपाईँले बाल्नु भएको थियो, तर त्यसबाट तपाईँले एउटा मात्रै दाउरा निकाल्दाखेरि के भयो, त्यो एउटा दाउरा मात्रै निभ्यो, अरू त बाँकी बलिरहे। त्यसपछि मैले सबै दाउरा सबै निकाल्दाखेरि तपाईँ के भयो, आगो बल्न छोड्यो। भनेको मतलब सङ्गठन पनि त्यस्तै खालको चिज हो, एउटा मात्रै व्यक्ति त्यहाँबाट बाहिरियो भने त्यसले केही फरक पार्दैन, तर धेरै मान्छेहरू एकपटक बाहिरियो भने चाहिँ त्यसले दिने राप ताप नदिए जस्तो हाम्रो सङ्गठनले पनि जुन खालको काम गर्नुपर्ने थियो, जुन खालको हाम्रो चाहिँ अब स्ट्रेन्थ हो, जुन खालको हाम्रो शक्ति हो, त्यो चाहिँ बिस्तारै गुम्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले हाम्रो सङ्गठनमा फेरि आउनुहोस् र तपाईँ एक्लै पनि केही होइन र तपाईँ सङ्गठनमा आउनुभयो भने तपाईँलाई बल हुन्छ र सङ्गठनलाई पनि तपाईँको सहायता मिल्छ। त्यस कारणले गर्दाखेरि एकजना आफैमा केही थोक होइन, तर त्यो एकजना अरूसँग मिल्यो भने चाहिँ धेरै थोक हुनसक्छ भनेर मैले तपाईँलाई सिकाउनका लागि यति गरेको हो भनेर चाहिँ तिनले भनेछन् र ती महाशय पनि भोलिपल्टदेखि सङ्गठनमा जान थालेछन्। अहिलेको समयमा ठ्याक्कै यही अवस्था चाहिँ हाम्रो देशमा भनौँ वा विश्वमा पनि भइरहेको छ। अझ हाम्रो देशको बारेमा कुराकानी गर्ने हो भने त नयाँ सरकार गठनका तिकडमहरू पनि सुरु भइसकेका छन्। कोही सङ्गठनबाट अलग्गिने, कहीँबाट बाहिरिने, कसैलाई राजीनामा दिने भन्ने अनेक प्रसङ्गहरू पनि आइरहेका छन्। हामीसँग बाहिरिनका लागि, छुट्टिनका लागि अथवा कसैबाट अलग थलग हुनका लागि चाहिँ हजारौँ बहानाहरू हुन सक्छन्। तर अहिले कोरोनाको दुष्चक्र विश्वभरि चलिरहेका बेलामा अलग्गिने भन्दाखेरि पनि यो समयमा तपाईँले कसैप्रति सहानुभूति प्रकट गर्ने, कसैलाई साथ दिने, एक्लो व्यक्ति केही होइन, तर एक्लो व्यक्ति जब एक एकजना गरेर मिल्न थाल्छन् त्यसपछि तपाईँ के हुन्छ, त्यो ठुलो शक्ति हुन्छ र यो शक्ति चाहिँ मानव सेवामा समर्पित गर्न सकियो भने यसले राम्रो प्रतिफल दिन्छ भन्ने हो। कुनै पार्टीबाट कोही व्यक्ति निष्कासित हुँदैमा पार्टी नरहने होइन भन्ने अवस्था पनि हुँदैन। म नै सर्वोपरि हुँ भन्ने जुन खालको हाम्रो सोच छ, त्यो सोचलाई बिस्तारै परिवर्तन गर्नुपर्छ र यो कोरोनाले पनि हामीलाई त्यही कुरा सिकाइदिएको छ कि तपाईँले जीवनभर कसैलाई केही भन्न खोजिरहनु भएको थियो भने पनि आज तपाईँले त्यो मौका पाउनु भएको छ र त्यसमा भन्नु भएन भने के थाहा भोलि तपाईँले म त्यो मान्छेलाई पर्सि त्यो कुरा भन्छु भनेर भनिरहनु भएको छ भने ऊ मृत्युको मुखमा पुगिसकेको पनि हुनसक्छ। अवस्था यति जटिल र भयावह छ। त्यस कारणले गर्दाखेरि अलग्गिने अथवा कसैबाट चाहिँ टाढिने भन्दाखेरि पनि हामी यो अवस्थामा चाहिँ एक अर्कासँग सहानुभूति प्रकट गर्ने, एक अर्कालाई सघाउने, किनभने एकता नै बल हो। एक्लैले कसैले केही गर्न सक्दैन, तर एक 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 हुन थाले हामी चाहिँ आगो बाले जस्तो गरी चाहिँ सबै दाउराहरू मिले जस्तो गरेर हामी एक एकजना मिलेर चाहिँ आफ्नो वरपरका व्यक्तिहरूलाई सघाउने यो काम चाहिँ गर्नुपर्छ। र अहिलेको अवस्थामा चाहिँ हामीसँग अनेकन बहानाहरू होलान् टाढिनका लागि, अलग्गिनका लागि, कसैसँग बोलचाल बन्द गर्नका लागि, तर हामीसँग एउटै मात्रै बहाना काफी छ कि हामी अरूलाई सद्भाव प्रकट गर्नका लागि, सहानुभूति प्रकट गर्नका लागि, प्रेम दर्शाउनका लागि, स्नेह दिनका लागि वा म तपाईँको साथ छु है भनेर भन्नका लागि पनि एउटै मौका काफी हुन्छ। र यो मौका अहिले संसारभर जुन महाव्याधिका रूपमा फैलिएको कोरोनाले पनि दिएको छ, यो मौकाको सदुपयोग गरौँ, तर पहिले आफू सुरक्षित रहौँ अनि अरूलाई सुरक्षित बन्नलाई प्रेरणा दिउँ। हस्, नमस्कार।